नमस्कार आदरणीय दर्शक महानुभावहरू, हाम्रा ऋषि महर्षिहरू पूर्वजहरू ब्रह्म मुहूर्तमा उठ्ने गर्थे। ब्रह्म मुहूर्त अर्थात् सूर्योदय हुनुभन्दा 3 घडी पहिले, अर्थात् सामान्यतया 1.5 घण्टा पहिले, अर्थात् 4 बजेदेखि लिएर 5:30 बजेको बिचमा जुन अवधि हुन्छ त्यसलाई ब्रह्म मुहूर्त भनिन्छ। एक त यस बेलामा वातावरण एकदम शान्त हुन्छ र रातभरि चन्द्रमाको रश्मिबाट जुन अमृतत्व प्राप्त भएको हुन्छ जगतमा, त्यसको पान गर्न मिल्छ। प्राण वायु, प्राण ऊर्जाको प्राप्ति हुने गर्छ। यसै प्रकारले र यस बेलामा सामान्यतया 41% अक्सिजन, 58% नाइट्रोजन र जम्मा 4% कार्बन डाइअक्साइड हुन्छ प्रकृतिमा। साह्रै कल्याणकारी हुन्छ यो अवस्था। र यस बेलामा नित्यकर्म गरी स्वच्छ भई हैन शुद्ध जलको पान गर्नु साह्रै कल्याणकारी हुन्छ हैन। त्यसले शरीरमा अमृतत्वको संवहन गर्छ र योग आराधना गर्नु, ध्यान गर्नु, विभिन्न प्रकारका हैन अमृतमय ज्ञानका स्रोतहरूलाई पान गर्नु, त्यससँग आफूलाई जोड्नु अत्यन्तै कल्याणकारी मानिन्छ। हरेक प्रकारले भित्रबाट जीवन्त हुन्छ। जस्तै विशाल पिपलको बोट सानो बीमा लुकेको हुन्छ, त्यसै प्रकारले हैन हामीले आफूलाई ब्रह्म मुहूर्तमा आफूलाई स्वच्छ र भित्रैबाट समृद्ध तुल्याउनको निमित्त प्रयत्न गर्छौँ भने निसन्देह कल्याण होला। यो लोक र परलोक दुवै धन्य होला। जीवनमा सुख समृद्धि सौभाग्यको प्राप्ति हुनेछ। नवदुर्गा अष्टलक्ष्मी दश महाविद्याको अनुकम्पाको प्राप्ति हुनेछ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक सुस्वागतम। अब आजको पञ्चाङ्गको बारेमा जानकारी गरौँ। श्री सूर्य दक्षिणायन, श्री साके 1942, नेपाल सम्बत 1141, विक्रम सम्बत 2077 साल पुस महिनाको 23 गते, तदनुसार सन् 2021 जनवरी महिनाको 7 तारिक बिहिबार। चित्रा नक्षत्र, सुकर्म योग, तैतिल करण, आनन्दादिमा चर योग, चन्द्रमा तुला राशिमा भ्रमणशील रहला। काठमाडौँमा सूर्योदय आज बिहान 6:58 भएर सूर्यास्त साँझ 5:23 हुनेछ। आजको राशिफल। मेष राशि, चन्द्रमा तपाईँको राशिदेखि सातौं स्थानमा भ्रमणशील रहेको छ। समय अत्यन्तै अनुकूल फलदायक रहला। सुख समृद्धि बढ्ला। धन यशमान आरोग्यता बढ्नेछ। बौद्धिक र रचनात्मक कार्य बन्ला, कलात्मक कार्य बन्ला। आर्थिक स्थिति बलियो बन्नेछ। घर परिवारको स्थिति अनुकूल रहला। कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ। यसै प्रकारले दीर्घकालिक कष्टबाट मुक्ति पाउनुहुने, दीर्घकालिक रोगबाट छुटकारा मिल्ने सम्भावना रहनेछ। चलिरहेको कार्यमा उन्नति होला, पदोन्नति हुनेछ, सुखी र सफल रहनुहुनेछ। वृष राशि, ग्रह गोचर अत्यन्त अनुकूल फलदायक छ। आरोग्यता बढ्ला, रोगबाट मुक्ति त पाउनु नै हुनेछ। आर्थिक झन्झटबाट पनि मुक्ति मिल्ने सम्भावना रहला। आर्थिक पक्ष बलियो बन्नेछ। यसै प्रकारले आफन्तको सहयोग र समर्थन पनि पाउनुहुनेछ र शत्रुको क्षय हुनेछ। शत्रुमाथि विजय प्राप्तिको वातावरण बन्नेछ। सुख समृद्धि ऐश्वर्य बढ्नेछ। मिथुन राशि, बौद्धिक र रचनात्मक कार्य बन्ला। शैक्षिक क्षेत्रको कार्य बन्नेछ। रोकिएको पढाइ लेखाइमा पनि अनुकूलता हुनेछ। यसै प्रकारले अब इष्टमित्र बीच सौहार्दको वातावरण बढ्नेछ। पारिवारिक सुख शान्ति बढ्नेछ। सुख सन्ततिको लागि अनुकूल समय रहला। एवं प्रकारले निरन्तर प्रगतिशील रहनुहुनेछ। आर्थिक पक्ष त बलियो बन्ला नै बन्ला, आफन्त बीच पनि अत्यन्तै अनुकूलता बढेर मन प्रसन्न रहनेछ, आनन्दित रहनुहुनेछ, सुखी रहनुहुनेछ।
कर्कट राशि, ग्रह गोचर मिश्रित फलदायक छ। हुन त देखा परेको समस्याको समाधान खोज्नुहुनेछ, तथापि बहुत कठोरको मेहनत र परिश्रम गर्नु पर्ला हैन। यसै प्रकारले अब विशेष रूपमा विवादमा नपरियोस् हैन र अरूको भरमा नबसियोस्, धोखा आदि नभेटोस् भनेर एकदम योजना र बजेट बनाई आफ्नै बल विवेकले कार्य गर्नु बेस रहनेछ। र अझ अनुकूलता त केमा रहला भन्दाखेरिमा चलिरहेको कार्यमा हैन बढी ध्यान र ऊर्जालाई केन्द्रित गर्नु अत्यन्तै अनुकूल रहनेछ। सिंह राशि, साहस आँट पराक्रम बढ्ला, सुख समृद्धि ऐश्वर्य बढ्नेछ, प्रयासरत कार्य बन्ला, इष्टमित्रको सहयोग समर्थन मिल्नेछ। यसै प्रकारले घर परिवारको स्थिति अनुकूल रहला र यात्रा परक कार्य, नेतृत्व प्रदान कार्य, दूरदेशसित सम्बन्धित कार्य आदि क्षेत्रको लागि पनि राम्रो रहला। आयात निर्यातसित सम्बन्धित कार्य बन्ला, लेखन प्रकाशनसित सम्बन्धित कार्य बन्नेछ। एवं प्रकारले अब व्यापारिक क्षेत्रमा सफलता नै पाउनुहुनेछ र विशेष रूपमा साहसिक कार्य, इलेक्ट्रोनिक्स, आग्नेय वस्तुसित सम्बन्धित कार्य, कूटनीतिसित सम्बन्धित कार्य आदि क्षेत्रमा पनि सफलता पाउनुहुनेछ। समयले साथ दिनेछ, सुखी र सफल रहनुहुनेछ। कन्या राशि, ग्रह गोचर अनुकूल फलदायक छ। आर्थिक पक्ष बलियो बन्ला, धन यशमान बढ्नेछ, गौरव बढ्नेछ, घर परिवारको स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ, सभा समारोहमा मान पुरस्कार पाउनुहुनेछ, समयले साथ दिनेछ, गौरवान्वित हुनुहुनेछ, सुखी र सफल रहनुहुनेछ। तुला राशि, आरोग्यता बढ्ला, ऋण रोग शत्रुसित लड्ने क्षमता बढ्नेछ, आर्थिक पक्ष बलियो बन्नेछ, समस्याको समाधान खोज्नुहुनेछ, चलिरहेको कार्यमा उन्नति होला, पदोन्नति हुनेछ, आफन्तको सहयोग समर्थन मिल्ला, साथीभाइ, इष्टमित्र, प्रेम पात्र, सन्तान आदिको अनुकूलता नै रहनेछ, मिठो भोजन पाउनुहुनेछ, हाँसविलासमा पनि रुचि रहनेछ, ख्याति फैलिनेछ। वृश्चिक राशि, भागदौड व्यस्तता रहला, लगानी बढ्ला आज हैन, भोज भतेरमा भाग लिनुहुनेछ। एवं प्रकारले अब सुख सुविधाको वस्तुमा खर्च गर्नुहुनेछ। योजना र बजेट बनाई कार्य गर्नु अझ बेस रहला। अरूको भर नबसी आफ्नै बल विवेकले कार्य गर्नु राम्रो रहला। धनुराशि, समय अत्यन्तै लाभदायक र उन्नतिकारक छ। अनधन बढ्नेछ, सुख समृद्धि ऐश्वर्य बढ्नेछ, आर्थिक पक्ष बलियो बन्नेछ, चलिरहेको कार्यमा उन्नति होला, पदोन्नति हुनेछ। जस्तै अब सर्जिकल पार्ट पूर्जाका व्यवसाय, औषधि एवं प्रकारले अब इलेक्ट्रोनिक्स एवं प्रकारले मेसिनरी, यसै प्रकारले अब साहसिक कार्य र आयात निर्यातसित सम्बन्धित कार्यमा सफलता पाउनुहुनेछ। एवं प्रकारले अब शैक्षिक र रचनात्मक कार्य बन्नेछ, गीत सङ्गीतमा पनि सफलता पाउनुहुनेछ र नियमित कार्य त बन्ला नै, कुनै नयाँ कार्य, नयाँ आय स्रोत खुल्न सक्ने सम्भावना पनि रहनेछ। उधारो लगानी लगाइएको धन उठ्ला, नयाँ आय स्रोत खुल्ने देखिन्छ। मकर राशि, कर्मयोगी रहनुहुनेछ, यस वर्ष शुभ रहला, उन्नति होला, पदोन्नति हुनेछ, मन अनुकूलको कार्य बन्ला। एवं प्रकारले उच्चाधिकारीको सहयोग समर्थन मिल्नेछ। राजकीय क्षेत्रसित सम्बन्धित कार्य, नेतृत्व प्रधान आदि कार्यमा पनि उन्नति होला, ऐश्वर्य बढ्नेछ, घर परिवारको स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ, विजय श्री मिल्नेछ, सुखी र सफल रहनुहुनेछ, ख्याति फैलिनेछ। कुम्भ राशि, धर्म कर्ममा रुचि बढ्नेछ, मान सम्मान बढ्ला, तन्त्र मन्त्र खोज अनुसन्धान रहस्यमय विषयहरूप्रति पनि आकर्षण बढ्नेछ। यसै प्रकारले साहसिक र रचनात्मक कार्य बन्ला। एवं प्रकारले अब सर्जिकल पार्ट पूर्जासित सम्बन्धित, मेसिनरी इलेक्ट्रोनिक्ससित सम्बन्धित कार्यमा पनि सफलता पाउनुहुनेछ। साहसिक कार्य त बन्ला नै, साथै कुनै प्रकारको सर्जरी आदि छ भने त्यसमा पनि सफलता पाउनुहुनेछ र वैदेशिक कार्य, यात्रा पर कार्य पनि बन्नेछ, आनन्दित रहनुहुनेछ, सुखी र सफल रहनुहुनेछ, भाग्यवर्धक कार्य बन्नेछ। मीन राशि, चन्द्रमा आज तपाईँको राशिदेखि आठौं स्थानमा भ्रमणशील छ। समय मिश्रित फलदायक छ। भागदौड व्यस्तता अस्थिरता रहला। कुनै प्रकारको शारीरिक र आर्थिक जोखिममा पर्नु, नियम कानुनलाई तोड्नु, लोभ लालचमा पर्नु उचित हुने देखिँदैन। अग्नि भय, विस्फोटक भय, जल भय, विष भय, हिंसक प्राणी भय आदिप्रति सचेत रहनु पर्ला। धैर्य, संयम र विवेकले नै कार्य गर्नु पर्ला। योजना र बजेट बनाई कार्य गर्नु पर्ला र बाटोघाटो काट्दा लापरवाही नगर्दा उचित रहला। संयमित भएर सवारी साधन चलाउनु पर्ला र यसै प्रकारले अब अरूमाथि भर नपरी चोर ठगी विश्वासघातीप्रति सचेत भई कार्य गर्नु अझ बेस रहला। आदरणीय दर्शक महानुभावहरू, हरेक प्राणीले सृष्टिमा आफ्नै प्रकारका वासस्थानलाई रोजेका हुन्छन्। चराहरूको गुण हेर्नुभयो भने कस्तो अनौठो लाग्छ हैन। हरेक प्रकारका प्राणीले आफ्ना वासस्थान, आफ्नो सुरक्षा र विभिन्न प्रकारको हैन आफ्नो अनुभव ज्ञान विज्ञानलाई प्रयोग गरेर हैन बनाएका हुन्छन्। यसै प्रकारले मानवले पनि आफ्ना घर बनाउने गर्छन् र हाम्रा ऋषि महर्षिहरूले हजारौं हजार वर्षसम्म खोज अनुसन्धान अनुभवबाट वास्तु शास्त्रलाई प्रादुर्भाव गरेका हुन्। यस कारणले गर्दाखेरि वास्तुशास्त्रको नियमलाई जीवनमा अवलम्बन गरी त्यसबाट आफूलाई हित गर्नु त हाम्रो कर्तव्य पनि, हाम्रो अधिकार पनि हो। यसै प्रकारले अब जस्तै अब वास्तुशास्त्रमा पञ्चतत्त्वहरू पृथ्वी, जल, तेज, वायु, आकाश, यी पञ्चतत्त्वको सम्मिश्रणलाई, प्रभावलाई, अन्तरिक्षीय ऊर्जाहरूको प्रभावलाई हाम्रो जीवनमा कसरी सकारात्मक बनाउन सकिन्छ भनेर त्यहाँ अध्ययन भएको छ। यसै प्रकारले विशेष रूपमा हाम्रो शरीर के त हाम्रो भौतिक शरीर, मानसिक शरीर र ऊर्जा शरीर, त ऊर्जा र ऊर्जाको आपसमा एकदमै प्रत्यक्ष सम्बन्ध हुने गर्छ। यस कारणले गर्दा अब अन्तरिक्षीय प्रभावको कारणले त पिण्डहरूको एकअर्काको आकर्षण विकर्षणको कारणले गर्दा त यो सृष्टिको संरचना सम्भव भएको छ र क्रियामान भइराखेको छ। यस कारणले गर्दा हामीले यी रहस्यहरू का सङ्गालो वास्तुशास्त्रका सूत्रहरूलाई हामीले जीवनमा अवलम्बन गरेर आफूलाई कल्याण गर्न सकिन्छ। जुन बेला समय अलि कमजोर चलेको छ त्यति बेला यदि वास्तु अलि कमजोर पनि छ, समय पनि कमजोर छ भने त साह्रो गाह्रो भइदिने गर्छ, समस्या विकराल लाग्छ। तर समय कमजोर छ, वास्तु अलि ठिक छ त घर बाहिर संसारसँग हामी आफ्नो अस्तित्वको लागि लड्ने गर्छौँ, बिहान गएर दिउँसोभरि थाक्छौँ, फेरि घरमा आएर पुनर्ऊर्जा प्राप्ति गर्ने गर्छौँ। तर घरमा आए पनि त्यहाँको वास्तु अनुकूल छैन भने चाँडै थाकिन्छ, तब त के गर्ने, जीवनैले साथ दिँदैन। अतः हाम्रो वास्तु अनुकूल हुनैपर्छ। हामीलाई सुख सौभाग्य समृद्धि रक्षा गरिने खालको हाम्रो घर हुनुपर्छ। र यसको निमित्त यदि अब हामीले विशेष रूपमा ध्यान राख्नु आवश्यक रहन्छ। र अब जस्तै अग्नि कुना भनेको पूर्व दक्षिणको कुनालाई भनिन्छ। पूर्व दक्षिणको कुनाको भागलाई अग्नि कुना भनिन्छ र हाम्रो घरमा अग्नि वस्तुसित सम्बन्धित स्रोत त्यहीँ राख्दा राम्रो रहन्छ। जस्तै अब ठुलो ट्रान्सफर्मर भयो अथवा इलेक्ट्रिकका वस्तुहरू भए, विशेष रूपमा अब भान्सा कोठा भयो, चुल्हो भयो आदि अग्नि वस्तुहरू अग्नि कुनामा नै राख्नुलाई राम्रो मानिन्छ। त्यो घर होस् कोठा किन नहोस्, बत्ती बाल्नु पर्यो भने अग्नि कुनामै बाल्दा बढी अनुकूल प्रभावकारी हुन्छ। अब भान्सा कोठाको लागि अब त्यसको एउटा विकल्पको रूपमा पश्चिम र उत्तरको कुनालाई पनि रोज्न मिल्छ, वायव्य दिशालाई, किनभने वायु र अग्नि मित्र भएको वायव्य दिशालाई रोज्न मिल्छ। तर अरू अग्निको स्रोतहरूको लागि पूर्व दक्षिणको कुना नै आग्नेय भाग नै बढी उपयुक्त हुन्छ। यसै प्रकारले अब हाम्रो घरमा पृथ्वी तत्त्वको भाग भनेको पश्चिम दक्षिणको कुना हो, नैऋत्य दिशा। त हाम्रो घरमा भर्याङ बनाउँदा त्यसले भार बढाउँछ र सबभन्दा घरको अग्लो भनेको पश्चिम दक्षिण नै हुनुपर्छ। किन? पश्चिम दक्षिणबाट क्षयकारक वायु र ऊर्जा हाम्रो घरमा प्रवेश गर्ने गर्छ। त्यो छेकियोस् भनेर सानो सानो भेन्टिलेसन लगाइन्छ त्यतातिर र पूर्व उत्तरीय भागबाट प्राणवायु र प्राण ऊर्जा हाम्रो घरमा प्रवेश गर्ने गर्छन्। यस कारणले गर्दा ठुलो झ्याल ढोकाहरू पूर्व उत्तरीय भागमा लगाइन्छ। यसरी पूर्व उत्तरीय भागबाट प्राणवायु र प्राण ऊर्जा हाम्रो घरमा सम्वाहित हुने, पश्चिम दक्षिणबाट थोरै थोरै अशुभ यहाँ भएको भेन्टिलेसनबाट बाहिर जाने र पश्चिम दक्षिणको जुन क्षयकारक वायु र ऊर्जा हाम्रो घरमा प्रवेश नगरोस् भनेर त्यसरी व्यवस्था गरेको हुन्छ। हाम्रो घर पश्चिम दक्षिणतिर सबैभन्दा बढी भारयुक्त हुनुपर्छ, अग्लो हुनुपर्छ। पूर्व र उत्तरीय भाग सबैभन्दा होचो हुनुपर्छ। एवं प्रकारले अब फुल बोट बिरुवाहरूको लागि जस्तै अब ठुला ठुला बोट बिरुवाहरू ठुलो कम्पाउन्ड छ भने पश्चिम दक्षिणतिर लगाउन मिल्यो, तर पूर्व उत्तरीय भागमा ठुला ठुला बोट बिरुवाहरू लगाउनु हुँदैन। एक त भार बढाइदिएला, पृथ्वी तत्त्व त्यहाँ बढाइदिएर वास्तु असन्तुलित गरेर प्राणवायु र प्राण ऊर्जालाई पनि छेक्नेछन्। अत यस कुरामा पनि ध्यान राख्नुपर्छ। यस कारणले पूर्व उत्तरीय भागमा खुल्ला ठाउँ त पश्चिम दक्षिणभन्दा बढी राख्नुपर्छ, तर रातो पहेँलो फुल्ने फुलहरू, साना साना बोट बिरुवाहरू हुनु साह्रै राम्रो रहन्छ। शुद्ध पानीको स्रोत हुनु साह्रै राम्रो। पानीमा यस्तो गुण छ कि शुभ अशुभ ऊर्जालाई त्यसले सङ्ग्रह गर्छ, लामो समयसम्म बगाइराख्छ। घरमा त एक थोपा पनि फोहोर पानी राख्नु हुँदैन, तुरन्त बाहिर फालिदिनुपर्छ। पश्चिम दक्षिणबाट फोहोर पानी घरभन्दा बाहिर निकाल्नुपर्छ र शुद्ध पानी पूर्व उत्तरीय भागमा सङ्ग्रह गर्नुपर्छ। यो अन्डरग्राउन्डको कुरा भयो। ओभरहेड ट्याङ्की त पूर्व जहाँ पनि पश्चिम दक्षिण माथि नै राख्नुपर्छ, त्यसले भार बढाउँछ। खुल्लामा त पूर्व उत्तरीय भागबाट प्राणवायु प्राण ऊर्जालाई सूर्यको सातै रश्मिलाई पानीले शोषण गरी नै हाल्ने गर्छ। यसै प्रकारले अब विशेष रूपमा हामीले के ध्यान राख्नु पर्यो भने कुवा बनाउँदाखेरि, हैन, कुवा बनाउँदाखेरि ध्यान राख्नुपर्छ। पश्चिम दक्षिणमा कुवा बनाउनु हुँदैन। नैऋत्य भागमा पृथ्वी तत्त्व छ, त्यहाँ खाल्टो बनाइदियो भने त्यहाँ गाह्रो हुन्छ। कुवा भनेको केतु हो, हैन, राहुको साथ सामनेमा हुन्छ, राहुसँगै त हुँदैन केतु। यस कारणले गर्दा कुवा घरमा आकस्मिक दुर्घटना हुने, आर्थिक नोक्सानी हुने, गृहमूलीलाई कुलको विकासमा बाधक हुन्छ पूर्व दक्षिणी भागमा कुवा भयो भने घरमा। यस कारणले गर्दा कुवा त्यहाँ बनाउनु हुँदैन। र अब भनौँ न टोयलेटको ट्याङ्की हुन्छ, त्यो बनाउनु पर्यो भने पश्चिमतिर बा टाढा बनाउनु पर्छ, घरको छाना पर्ने गरी बनायो भने त झन् राम्रो, हैन। र अब यसरी व्यवस्थापन गर्न सक्नु राम्रो रहन्छ। एवं प्रकारले फोहोर, फेरि फोहोर टोयलेटको कुवा पूर्व उत्तरमा बनाउने होइन फेरि। यस कारणले पूर्व उत्तरमा शुद्ध पानीको स्रोत मात्रै, कुवा जलको स्रोत मात्रै बनाउन मिल्छ। यसै प्रकारले अब विशेष रूपमा घरको मध्य भागमा पनि कुवा बनाउनु हुँदैन, घरको मुख्य ढोकामा पनि कुवा बनाउनु हुँदैन। त्यस कुरामा ध्यान राख्नु जरुरी रहन्छ। र विशेष रूपमा अब हामीले घरमा घरको अगाडि अब मुख्य द्वारमा उज्यालो हुनुले राम्रो मानिन्छ र घरलाई रङ्गाउँदा उज्यालो रङले रङ्गाउनु पर्छ। अब धेरै महँगै रङले रङ्गाउनु घर जरुरी छैन, तर उज्यालो हुनु राम्रो रहन्छ मुख्य ढोका। अब विशेष प्रकारले घरभित्र पनि सफासु गरेर उज्यालो त हुनैपर्छ। अब भनौँ न धमिरा लागेको, ठाउँ ठाउँमा दागहरू भएका, चिराहरू परेका त्यो राम्रो मानिँदैन। सबैले सफा गरेर हैन अलिकति उज्यालो रङले रङ्गाइदिनु साह्रै राम्रो रहन्छ। र यसै प्रकारले अब झ्याल ढोकाहरू टुटेफुटेका छन् भने त्यसलाई मर्मत गराइदिनु पर्छ, नत्र भने विभिन्न प्रकारले तनाव र समस्याहरू आइराख्छन्, हैन। यी कुराहरूलाई हामीले ध्यानमा राखेर व्यवस्थित वास्तु अनुसार घरलाई गर्न सक्नु साह्रै हितकर हुन्छ। यसै प्रकारले अब विशेष रूपमा अझ हामीले के ध्यान दिनु जरुरी छ भने साँझ बिहान घरका सम्पूर्ण सदस्यहरू स्वच्छ भएर आफ्ना कुलदेवता, इष्ट देवतानिर धूप दीप बाल्नु, पूजा आराधना गर्नु, सामूहिक प्रार्थना गर्नु साह्रै कल्याणकारी हुन्छ र अत्यन्तै सुख सौभाग्यले जीवन र घरलाई परिपूर्ण बनाइदिने गर्छ। र यो पक्ष भनेको अत्यन्तै बलियो पक्ष हो, जसलाई शब्दमा यसको हितलाई अभिव्यक्त गर्न सकिँदैन। आदरणीय दर्शक महानुभावहरू, कुनै पनि जिज्ञासा अथवा समस्याको समाधान खोज्नको निमित्त हामीलाई अवश्यमेव सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना यस प्रकार छ: thenepaltop@gmail.com, अर्को जगद्गुरु ज्योतिषाचार्य b@gmail.com। तन्त्र मन्त्र, ज्योतिष, वास्तु, योग, विभिन्न प्रकारका पुरातन ज्ञान विज्ञानसित सम्बन्धित कुराहरू, यसै प्रकारले हाम्रो जीवनमा सुख सौभाग्य समृद्धिका पक्षहरू, यिनी सबैको बारेमा यदि यहाँलाई कुनै प्रकारको जिज्ञासा छ, समस्या छ, यसको समाधानको निमित्त सम्पर्क अवश्यमेव गर्नुहोला। हाम्रो सल्लाह यहाँले निसन्देह प्राप्त गर्नुहुनेछ। अन्तमा को धन्यो र बहुभी कुशला पूर्णाढकै वरमेक कुलालम्बी यत्र विश्रूयते पिता। येषां न विद्या न तपो न दानं ज्ञानं न गुणो न शीलो न धर्मः ते मृत्युलोके भुवि भारभूता मनुष्यरूपेण मृगाश्चरन्ति। अब धेरै भुसीले भरेका भकारी भन्दा त एउटै धान चामलले भरिएको भकारी बडा महत्त्वपूर्ण हुन्छ। भनाइको अर्थ धेरै सन्ततिहरूमध्ये एउटै गुणवान सन्तति भयो भने धेरै राम्रो। धेरै बोट बिरुवा हुन्छन् जङ्गलमा, तर चन्दनको बोट थोरै हुन्छन्, तर सुवासित गरेको हुन्छ। एउटै कुलदीपकले कुललाई हैन तारिदिने गर्छन्। निसन्देह हामी मानव भएर जन्मिएछौँ भने सम्पूर्ण प्राणीलाई कल्याण गर्ने अभिभारा मानवको हो। र यसै क्रममा यदि मानवभित्र ज्ञान छैन, गुण छैन, शील छैन, धर्म छैन, त शरीर त पशुको हुन्छ। ऊ पशु झैँ विचरण गरिरहेको हुन्छ। मानवको शरीर होला पशु झैँ विचरण गरिरहेको हुन्छ। तर जोसँग ज्ञान छ, गुण छ, शील छ, धर्म छ, किम कर्तव्यम किम अकर्तव्यम, के गर्नु के नगर्नु यदि बोध छ भने त्यही बोधलाई त धर्म भनिन्छ। के छ र पशु र मानवमा भन्छन् आहार निद्रा भयमैथुनञ्च एतत् समाना पशुभिः नराणां केवल नराणां धर्मो विशेषो धर्मेन हीना मृगा चरन्ति। जुन अर्कालाई सहयोग गर्नुपर्छ, अर्कालाई पीडा दिनु हुँदैन, जुन भाव छ त्यही भावलाई त धर्म भनिन्छ। त्यही भावभित्र त परमात्माको वास छ, त्यही भावले त मानव बनाएको छ हामीलाई। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणबाट म जगतगुरु राजगुरु वीरेन्द्र ज्योतिषाचार्यजीलाई बिदा दिनुहोस्। आजको यहाँहरूको दिन सुखद र शुभमय बितोस्। नमस्कार।